जब तपाईँ र म परमेश्वरको लागि खडा हुन्छौँ, त्यसको मतलब विश्वासमा, पवित्रतामा, शुद्धता अनि आज्ञाकारितामा, तब दुष्ट शैतानले त्यो कुरा देख्दै गर्दाखेरि तपाईँ र मसँग लड्न चाहन्छ अनि तपाईँ र मलाई त्यतिखेर आक्रमण पनि गर्न चाहन्छ। तर त्यो समयमा तपाईँ र म आज्ञाकारी भएनौँ र परमेश्वरको वचन अनुसार हामी जिउन सकेनौँ भने प्रियहरू, तपाईँ र म त्यतिखेर हार्न सक्छौँ। तर त्यो जब तपाईँ र म परमेश्वरको लागि खडा हुन्छौँ, त्यस्तो अवस्थामा दुष्ट शैतानले हाम्रो जीवनमा परीक्षाहरू ल्याउन सक्छ। जस्तो परीक्षा प्रभु येशू स्वयंलाई पनि दुष्ट शैतानले आफ्टर 40 डेजको फास्टिङ पछाडि ल्यायो। त्यसरी नै प्रियहरू, हामी पनि जब परमेश्वरमा खडा हुन्छौँ, विशेष गरेर विश्वासमा, पवित्रतामा र विशेष आज्ञाकारितामा जिउँदै गर्दाखेरि त्यस्ता परीक्षाहरू आउँछ, तपाईँ र म पनि खडा हुन सक्नुपर्छ। जसो प्रभु येशू ख्रिस्टले त्यो दुष्ट शैतानले परीक्षा ल्याउँदै गर्दाखेरि उहाँले वचनलाई कोट गरेर देखाउनु भयो, वचनलाई उहाँले देखाउनु भयो। त्यसरी नै प्रिय, हाम्रो जीवनमा पनि दुष्ट शैतानले विभिन्न किसिमको सोच विचारहरू, विभिन्न किसिमका घिनलाग्दो कुराहरू, यस संसारमा देखिने नाङ्गा कुराहरू र विभिन्न अशुद्धताको कुराहरू हाम्रो जीवनमा ल्याइदिन सक्छ। तर प्रियहरू, जब दुष्टले त्यस्तो कुरा ल्याउँदैछ भनेदेखिलाई हामीले पनि परमेश्वरको वचनलाई कोट गरेर देखाउनुपर्छ। वचनले यसो भनेको छ, तैँले मलाई परीक्षामा पार्न पाउँदैनस्। परीक्षाहरू आउँछ प्रिय हाम्रो जीवनमा, तर त्यतिखेर हामीले वचनलाई कोट गरिराखौँ, वचनलाई देखाउँ, वचनलाई औँल्याउँ प्रियहरू, वचनलाई हाम्रो जीवनमा काम गर्न दिउँ। त्यतिखेर प्रियहरू, जब तपाईँले वचनलाई काम गर्न दिनुहुन्छ, परीक्षाहरू आइरहेको अवस्थामा नै तपाईँ विजय हुनुहुन्छ। प्रियहरू, तपाईँ थाक्न पाउनुहुन्छ, थाक्न सक्नुहुन्छ, तर लड्नुभयो भने चाहिँ डरलाग्दो हुन जान्छ। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा त्यस्ता थकानहरू आउन सक्छ, दुष्टले हाम्रो जीवनमा निराशाको कुराहरूलाई ल्याउन सक्छ। तर प्रियहरू, हामी त्यो परिस्थितिहरूको बिचमा, ती हरेक परीक्षाहरूको बिचमा खडा चाहिँ हुन सक्नुपर्छ, उठ्न चाहिँ सक्नुपर्छ। लड्यो भने चाहिँ डरलाग्दो हुन सक्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनलाई काम गर्न दिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा साँच्चै नै त्यो दुष्टको हरेक रणनीतिहरूबाट तपाईँलाई विजय दिनुहुनेछ। आमेन।